यहाँ 1 लाख भन्नुभएको होइन, 1,05,000 छ भन्दाखेरि उहाँ हाँस्दै भन्नुभयो, तिमीलाई मैले जाँच गरेको थिएँ, तिम्रो हातमा पैसा पठाउनु उचित छ कि छैन, तिम्रो हातमा पैसा दिनु ठिक छ कि छैन भन्ने कुराहरूमा मैले जाँच गरेको थिएँ। तिम्रो बुवा आमाले त तिमीलाई विश्वास गर्नुभयो, तर मैले विश्वास गर्नु बाँकी थियो। त्यसले गर्दाखेरि मैले तिमीलाई जाँच गरेँ, तिमीलाई ठिक पाएँ, अब म जति पनि पैसा तिम्रो हातमा पठाउन सक्छु। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ जाँचपछि विश्वास। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्छ, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म, सुरुदेखि अन्तसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा पवित्र बाइबलमा परमेश्वरले हामीलाई यही भन्नुभएको छ कि जाँचपछि विश्वास प्रभुले गर्नुहुन्छ। हामी साइनोको नातामा पवित्र बाइबलले बताएको आधारमा हामी परमेश्वरका छोराछोरीहरू हौँ। जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछ ऊ परमेश्वरको परिवारमा प्रवेश गरिसकेको हुन्छ भनेर चाहिँ बताएको छ। र हामी उहाँका छोराछोरीहरू हौँ। छोराछोरी सबैलाई सृष्टिकर्ता स्वर्गीय पिताले बराबर प्रेम गर्नुहुन्छ, तर विश्वास चाहिँ फरक फरक छ। जो जाँच उहाँले गर्नुहुँदाखेरि विश्वास गर्न सकिन्छ त्यो व्यक्तिलाई विश्वास गर्नुहुन्छ, नभएदेखि अर्को व्यक्तिलाई अझै अलिक परिपक्व हुनको लागि उहाँले दिनुहुन्छ। तर प्रभुको गराई जाँचपछि उहाँले विश्वास गर्नुहुन्छ। हामीले हाम्रो व्यावहारिक कुराहरूमा पनि हेरौँ, हाम्रा बालबच्चाहरू जे जतिजना तपाईँको छन्, मेरो 3 छ। यी बालबच्चाहरूलाई हामी बराबर उनीहरूलाई प्रेम गर्दछौँ, तर विश्वास भन्ने कुरा चाहिँ बालबच्चाहरूलाई हामी फरक प्रकारले गर्दछौँ। जुन बच्चालाई तपाईँले जाँच गर्नुहुँदाखेरि ठिक पाउनुभयो उसलाई ज्यादा विश्वास गर्नुहुन्छ, तर जुन बच्चामा तपाईँले जाँच गर्नुहुँदाखेरि ठिक पाउनु भएन त्यो बच्चालाई त्यति तपाईँले विश्वास गर्नुहुन्न। उदाहरणको लागि हामी 6जना छोराछोरी थियौँ मेरो आमा बुवाको, र मेरो आमा बुवाको हेर्ने दृष्टिकोण हामीमा फरक थियो। माया बराबर गर्नुहुन्थ्यो। हाम्रो पसल थियो, दोकान थियो, जुन बालबच्चाले त्यहाँ पैसा चोर्दैन थियो, सामानहरू यता तलमाथि पार्दैन थियो, त्यो बच्चाहरूलाई उहाँहरूले ज्यादा विश्वास गर्नुहुन्थ्यो। हुन त मैले पनि अलिअलि लुकाएर लुकेर त्यो चक्लेटहरू खाने त गर्थेँ, यसो एक दुई पैसा गोजीमा हाल्ने पनि गर्थेँ, तर पनि उहाँहरूलाई थाहा थिएन। तर ज्यादा विश्वास चाहिँ मलाई नै गर्नुहुन्थ्यो, किनकि उहाँहरूले कति कुराहरूमा जाँच गर्नुभयो होला 6जना छोराछोरीहरूलाई, तर त्यसमा मलाई अलिक विश्वासमा पाउनुभयो होला, सायद म उहाँहरूको जाँचमा पास भएँ होला। त्यो भएको कारणले गर्दाखेरि मलाई अलि ज्यादा विश्वास गरेको देखिन्थ्यो। मेरो ठुल्दाईलाई पनि आमा बुवाले विश्वास गर्नुहुन्थ्यो व्यवहारमा, र त्यो पछि मलाई विश्वास गर्नुहुन्थ्यो। त्यस्तै गरेर हाम्रो आमा बुवासँग एउटा पार्टनर्स हुनुहुन्थ्यो, उप्रेती नाम गरेको, हामी उहाँलाई भेना भेना भन्थ्यौँ। मेरो आमा बुवाको त्यो पसलको साथसाथै गाउँमा जो मकैहरू फल्थ्यो, धानहरू फल्थ्यो, ती कुराहरूलाई उहाँहरूले किन्नुहुन्थ्यो अनि अरू ठुलो व्यापारीहरूलाई बिक्री गर्नुहुन्थ्यो। त्यसलाई काँटा गर्ने भन्ने चलन थियो त्यतिखेर। र यो उप्रेती भन्ने जो आमा बुवाको पार्टनर्स हुनुहुन्थ्यो, यो उप्रेती भेनाले पनि मलाई एकचोटि जाँच गर्नुभयो। मलाई 1 लाख रुपियाँ दिनुभयो, तर 1,05,000 त्यहाँ हाल्नु भएको रहेछ। र उहाँ उप्रेती भेनाले मलाई भन्नुभयो, यहाँ 1 लाख छ है भनेर चाहिँ भन्नुभयो र एउटा कोठाइमा राख्नुभयो र उहाँ बाहिर निक्लिनुभयो। र मैले त्यो पैसा गनेँ, मैले ल्याएर बुवालाई दिनुपर्ने थियो। त्यो पैसा गनेँ, गन्दा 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 त 1,05,000 निक्लिन्छ। फेरि दोस्रोचोटि गन्छु, 1,05,000 निक्लिन्छ। फेरि तेस्रोचोटि गन्छु, 1,05,000 निक्लिन्छ। त्यसो भए पछाडि त्यतिखेरको 1 लाख त अहिलेको 1 करोड जस्तो नै हो। अनि त्यसो भए पछाडि म त्यहीँ नै पर्खेर बसिराखेँ। अनि उहाँ भेना आउनुभयो।
भेना यहाँ त पैसा ज्यादा छ त, यहाँ 1 लाख भन्नुभएको होइन, 1,05,000 छ भन्दाखेरि उहाँ हाँस्दै भन्नुभयो, तिमीलाई मैले जाँच गरेको थिएँ, तिम्रो हातमा पैसा पठाउनु उचित छ कि छैन, तिम्रो हातमा पैसा दिनु ठिक छ कि छैन भन्ने कुराहरूमा मैले जाँच गरेको थिएँ। तिम्रो बुवा आमाले त तिमीलाई विश्वास गर्नुभयो, तर मैले विश्वास गर्नु बाँकी थियो, त्यसले गर्दाखेरि मैले तिमीलाई जाँच गरेँ, तिमीलाई ठिक पाएँ, अब म जति पनि पैसा तिम्रो हातमा पठाउन सक्छु तिम्रो आमा बुवालाई भनिकन उहाँले त्यसरी भन्नुभएको थियो। र हाम्रो साधारण व्यावहारिक जीवनमा पनि जाँच पहिला हुन्छ, त्यो पछि विश्वास हुन्छ। यहाँ परमप्रभु परमेश्वरले योसेफलाई एउटा देशको शासकको रूपमा छान्नु भएको थियो र उहाँले योसेफ मार्फत, उहाँको सेवकाई मार्फत धेरैलाई उहाँले सुरक्षा दिन अर्थात् अनिकालमा सुरक्षा दिनको लागि गइराख्नु भएको थियो। तर उहाँले छान्नु बित्तिकै उहाँले त्यत्तिकै त्यो पद दिइहाल्नु भएन। योसेफलाई उहाँले जाँच्नुभयो। अघि मैले पढ्दै गरेको खण्ड जो भजन सङ्ग्रहको पुस्तक 105:17 मैले पढेर सुनाएको थिएँ, उहाँले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूको अघि अघि पठाउनुभयो जो कमारा हुनलाई बेचेका थिए। योसेफलाई कमरा बनाएर पठाउनु पनि यो एउटा जाँच नै थियो। र योसेफ कमारा हुँदाखेरि अब उसको रियाक्सन के हुन्छ? प्रभुसँग एकदमै गनगनाउनुहुन्छ, निराश भएर गएर ड्रग्स खान थाल्छ कि योसेफले त्यो जाँचमा पास गरेर ऊ त्यो पदमा पुग्छ? त्यो चाहिँ उसको जाँच थियो। तर जाँच आउँदाखेरि योसेफ निराश हुनु भएन, उहाँले लतो छोड्नु भएन, उहाँले गलत कामहरू, परमेश्वरको विरुद्धमा गलत कामहरू, पापहरू गर्न थाल्नु भएको हामी देख्दैनौँ। तर योसेफले त त्यो समयमा पनि प्रभुलाई सबै परिस्थितिमा धन्यवाद दिन भएर उहाँ लगातार परमेश्वरको भयमै अघि बढिराख्नुभयो। मालिकनीले सुतौँ, व्यभिचार गरौँ, शारीरिक सम्बन्ध राखौँ भनेर चाहिँ त्यसरी कर लगाउँदाखेरि पनि म यो जघन्य अपराध म कसरी परमेश्वरको विरुद्धमा गरेर म पाप गर्न सक्छु भनेर चाहिँ उहाँ त्यो निराशको अवस्थामा पुगेको बेला पनि उहाँले खुट्टा छोड्नु भएन, खुट्टा चिप्लिन दिनु भएन। दुष्टात्माले त्यो प्रकारको मौका त ल्याएको हो। उहाँको शरीरमा पनि यौवनको जोस थियो, तर पनि उहाँले परमेश्वरको भयले यौवनको जोसलाई जित्यो, उहाँ व्यभिचारदेखि भाग्नुभयो भनिकन बाइबलले यो स्पष्ट गर्छ। र धेरै परमेश्वरका छोराछोरीहरूले ठुलो ठुलो कामहरू गर्ने इच्छा राख्नुहुन्छ, त्यो राम्रो छ, तर परमेश्वरबाट, मसिहा येशूबाट पहिला जाँच आउँछ। जाँच भइसके पछाडि त्यो जाँचमा हाम्रो खुट्टा चिप्लिएन भने तब मात्रै उहाँले विश्वास गर्नुभएर पदहरू दिनुहुन्छ। आफ्ना छोराछोरीहरूलाई हेर्ने कामहरूदेखि लिएर ठुलो पदमा जान उहाँले दिनुहुन्छ। भजन सङ्ग्रह 105:18 भन्छ, तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए। योसेफको गलामा भनिकन यहाँ भनिएको छ। बुलावट त शासक भनिएको छ, तर यहाँ त नेल ठोकियो, गलामा जन्जिर लगाइयो, घृणा गरियो, आफ्नै दाईहरूले उहाँलाई बिक्री गरिदिए, खाल्डामा फ्याँकिदिए, 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री गरिदिए, व्यभिचारको आरोप लाग्यो, झर्यो जिन्दगी डुब्यो जिन्दगी भन्ने जस्तो नै जिन्दगी अझै तल तल खस्दै गयो। तर ती सबै जाँचहरूमा योसेफले निराश मान्नुभयो भन्ने देखिँदैन। उहाँ त परमेश्वरको भयमा उहाँ अगाडि बढी नै राख्नुभयो। र यी सबै जाँचहरू पास भइसकेपछि योसेफलाई मिश्र देशको दोस्रो कमान्डिङ, यानि त्यहाँ गभर्नर भनिएको छ, तर राजाको दोस्रो पदमा भएकोले गर्दाखेरि प्रधानमन्त्री जस्तो पदमा उहाँ जेलबाट तुरुन्तै प्रमोसन भइहाल्नुभयो। 19 पद, जबसम्म तिनको वचन पुरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन भनेर चाहिँ उहाँको जाँचमा योसेफ प्रमाणित नहुनु जेलसम्म उहाँ त्यो पदमा पुग्नु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मसिहा येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भनिकन हिब्रूको पुस्तकमा भनिएको छ। उहाँले विगतको दिनमा जुन प्रकारले काम गर्नुभयो आजको दिनमा पनि त्यही गर्नुहुन्छ र भोलिको दिनमा पनि उहाँले त्यही प्रकारले हाम्रो जीवनमा काम गर्नुहुन्छ।
र तपाईँ र म समुन्नतिमा जानभन्दा अघि, यानि तपाईँ र मेरो बुलावटमा हामी पुग्नभन्दा अघि हाम्रो जीवनमा धेरैवटा जाँच आउँछ। तपाईँको जीवनमा धेरैवटा जाँच आउँछ र त्यो जाँचमा तपाईँ पास हुनुभयो भने तपाईँले परमेश्वरको विश्वास जित्नुहुन्छ र उहाँले विश्वासको समुन्नति, विश्वासको सफलता धरतीमा पनि उहाँले दिनुहुन्छ। स्वर्गमा ठुलो इनाम दिनुहुन्छ, साथसाथै धरतीमा त्यो प्रकारको आशिष पनि उहाँले धरतीमा दिनुहुन्छ। त्यसले गर्दाखेरि जब जाँच आउँछ त्यो समय हामी निराशमा जाने होइन। प्रभुले किन मलाई प्रेम गर्नु भएन, मेरो जीवनमा किन यस्तो घटना घट्यो, किन यस्तो भयो भनेर चाहिँ हामीले प्रभुलाई किन प्रश्न गर्नु हुँदैन। पहिलो थेसलोनिकी 5:18 भने जस्तै सबै परिस्थितिमा उहाँलाई धन्यवाद दिएर म जाँचमा भएर जाँदैछु, म जाँचमा बलियोसँग म खडा हुनुपर्छ, परमेश्वरको भय राखेर योसेफले जस्तै म अगाडि बढ्नुपर्छ। र जाँच चाहिँ सधैँ फेल गराउनको लागि मात्रै आउँदैन, जाँचमा त पास भइएको खण्डमा अर्को श्रेणीमा गइन्छ। त्यसले गर्दाखेरि प्रियहरू, प्रभुले पहिला जाँच्नुहुन्छ, त्यो पछि आशिष दिनुहुन्छ। विश्वासका सेनानी अब्राहमलाई उत्पत्तिको पुस्तक 22 अध्यायमा छोरालाई होमबलि गर भनिकन जाँच गर्नुभयो, उहाँको विश्वासको जाँच गरियो भनेर त्यहाँ लेखिएको छ। र त्यो पछि तेरो हृदय मैले ठिक पाएँ, अब म तँलाई आशिष दिन्छु भनिकन परमप्रभु परमेश्वरले उहाँलाई आशिष त्यहाँ घोषणा गर्नुभएको छ। र जाँचपछि विश्वास प्रभुले गर्नुहुन्छ र तपाईँले आफ्नो विश्वासको जिन्दगी यही प्रकारले लिएर जानुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।